फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आश लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ। त्यो आशा बोकेर आउनेछ, त्यो उत्साह बोकेर आउनेछ, त्यो उमङ्ग बोकेर आउनेछ। यो जोगी हुने अभियान होइन, देशलाई नेतृत्व गर्ने अभियान हो। तपाईँको त परे परे त्यो आउँछ होइन।
राजसभाप्रति तपाईँको धारणा के हो? तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई व्यक्तिगत रूपमा राजसभा, कङ्ग्रेस, एमाले अहिलेका सबै संसदवादी दलहरूलाई यति मात्रै भन्न चाहन्छु कि चुप्प लागेर बसिदिनु भयो भने मान्छेले आनन्दले सुत्न पाउँछन्, अरूले देश गराउन पाउँछन्। तपाईँ एकछिन बिचमा टाङ अडाउन नआउनु होला, एकछिन बिचमा विषय विज्ञ बनेर यसो गर्नु होला, त्यसो सुझाव दिन नआउनु होला। तपाईँहरू एकछिन सुझाव दिन आइदिनु भएन भने, तपाईँहरू बढी जान्ने भइदिनु भएन भने, तपाईँहरू हल्ला गरिदिनु भएन भने यसो देख्छु ए चुप लाग भन्दै माइक लिएर गाडीमाथि माइक हालेर हल्ला गर्दै आएको देख्छु।
अब अहिलेका युवाहरूले अहिलेका जेनजीहरूले बालेन शाहलाई चाहे।
चुप लाग भन्ने हो भने तपाईँ चुप लागेर बस्नु।
अब प्रत्यक्ष कार्यकारीमा बालेन शाह के छ, अबको भविष्य बालेन शाह आयो भने देश बन्छ? तपाईँको ठ्याक्कै।
बालेन शाह आउनुपर्छ। यो सबै जति मान्छेहरूले आश गरेका छन्, अपेक्षा गरेका छन्, बालेन शाहप्रति एउटा आश छ, अपेक्षा छ।
तर बालेन त मानेन नि अहिले त।
बालेन शाह भनेको व्यक्तिगत होइन। अहिले बालेन एउटा सिजनमा आउने होला के अरे, आउने भन्दैमा जति बेला गर्भमा बच्चा छ भन्दा तपाईँलाई 3 महिना माया लाग्यो भने छोरो निकाल्न मिल्छ, 6 महिना मलाई अझै माया, मलाई छोरोको माया लाग्यो भने जति बेला त्यो बेला पुगेर आउँछन् मान्छेहरू। होइन, म तपाईँलाई भने होइन, युवाहरूको चाहना यो अप्ठ्यारोबाट बचोस् भन्ने नै थियो, तर उनको चाहना अझै दीर्घकालीन रूपमा यो पुस्तालाई मात्र होइन, कुनै पनि यहाँभन्दा पछाडिका पुस्तौँ पुस्ताले यो आन्दोलन गर्न नपरोस् भन्ने उनको चाहना छ।
युवाहरूको चाहना थियो नि त, अहिले बालेन आएर चाहिँ देशलाई चाहिँ बचाउँ भन्ने थियो नि त।
त्यसैले मैले व्यक्तिगत रूपमा बालेनलाई भेटेको छैन, उनलाई नजिकबाट यसो देखेको छु, क्रस भएको छ, हलो I यसो टाढैबाट भएको छ। तर बालेन भनेको एउटा व्यक्ति मात्र होइन, उनले चाहिँ एउटा सपना बोकेर हिँडेका छन्।
तडक भडक गरेको छ, तपाईँलाई 4-5वटा गाडी चढेको छ, अघि पछि लाएको छ। जनता खान पाएको छैन, जनता बस्न पाएको छैन, जनताले पढ्न पाएको छैन, जनताले रोजगारी पाएको छैन, जनताले उपचार गर्न पाएको छैन। अनि उनीहरूलाई चाहिँ सुरक्षा नै सुरक्षा, अघि पछि गाडी 3-4वटा लाभलस्कर किन चाहियो? एउटा गाडीमा चढ, अब 10वटा गाडी होइन, 3टा गाडी होइन, सुरक्षा गाडी होइन। जनताको नेतालाई सुरक्षा नै चाहिँदैन, जनताले सुरक्षा दिन्छ। पहिला जनताको मान्छे बन, जनताको, म यो देशको जनताको मान्छे हुँ। जनताको मान्छेलाई कहिले पनि समस्या हुँदैन। पहिलो म देशको मान्छे अनि जनता क्या, पहिला त पार्टीको मान्छे होइन, देशको नागरिक बन, असल नागरिक बन, देशको 3 करोड जनताको, पार्टीको मान्छे होइन, पहिला देशको मान्छे बन, जनताको मान्छे बन। बहुदलीय व्यवस्थामा पार्टीहरू आउँछन्, दलको विकल्प छैन, तर अब नेतातन्त्र चल्दैन। नेताहरूले देश बिगारेकै हो। आज राष्ट्रिय शोक मनाइरहँदाखेरि म सबै शहीदहरूलाई साक्षी राखेर भन्न चाहन्छु, देश नेताहरूले बिगारे। अब फेरि पनि त्यो अवसर तपाईँले खोज्नु भएको छ भने दिवा सपना हो। अब देश बदलिसक्यो, युवा पुस्ता आइसके, युवा पुस्ता चुप लागेर बस्दैनन्। उनीहरूसँग भिजन छ, टेक्नोलोजी जानेका छन्, पढेका छन्, सिप छ, क्षमता छ, अनुभव छ, त्याग गर्न सक्छन् युवा पुस्ता।
भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर, काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ, तपाईँले बाहिर राख्ने भन्नुहुन्छ, अहिले पनि तपाईँ बाहिर राख्ने कुरा गर्नुहुन्छ। काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्नु हुँदैन, उनीहरूलाई अपमान गरिदिनु हुँदैन। केपी ओलीहरूलाई चिडियाखानामा थुनेर राख्नुपर्छ, कोहीलाई झ्यालखानामा थुनेर राख्नुपर्छ। यिनीहरू हराउन सक्छन्, लोप हुन सक्छन्, यतापट्टि बाँदर उतापट्टि भालु, बिचमा केपी ओलीहरूलाई थुनेर राख्नुपर्छ। हेर्नुहोस् यहाँ अजीबका प्राणीहरू भेट भएका छन् भन्ने कुरा। त्यसैले कङ्ग्रेस एमालेलाई छोड्नु हुँदैन, कङ्ग्रेस एमालेलाई बाइपास गर्नु हुँदैन, कङ्ग्रेस एमालेको अपमान गर्नु हुँदैन। अपराध गरेका मान्छेहरूलाई जेलमा राख्नुपर्छ। अरू जसरी अहिले फर्केर गएका छन्, केपी ओलीहरूको साइजको कोठाहरू बनाइयोस् जति सक्दो छिटो, उनीहरू अनुकूल हुने ठाउँमा राखियोस् त्यसमा। त्यसैले जनताको सरकार बन्नेछ। अपराधीहरू भ्रष्टाचारीहरूलाई बाहिर राख्नु हुँदैन, उनीहरूको गच्छ अनुसारको योग्यता विज्ञता अनुसारको सजाय हुनुपर्छ, त्यो अनुसारको व्यवस्था गरिनुपर्छ। केपी ओलीको घरमा चारवटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। राज्यको अहिले अरबको लगाए अरबको क्षति भएको छ, त्यो कुरा हामी मान्छौँ, तर अरबौँ अरब खरबौँ खरब त यिनले कब्जा गरेर बसेका कुरा त सत्य जनताले त देखेका छन् नि त्यो कुरा। त्यसैले गर्दाखेरि के हो भने यो खरबारीमा आगो लगाएको जस्तो यो कुरालाई कहीँ कतैबाट मैले फेरि पनि भने, जति रुपियाँ क्षति भएको छ, जतिवटा इट्टा फुटेको छ, त्यो शेरबहादुर देउवा र केपी ओलीलाई प्रचण्डलाई तिराउनुपर्छ।
अस्ति खालि पार्टीका झोली मान्छेलाई ल्याएछ, आफ्नो मान्छेलाई ल्याएछ, नातावाद कृपावाद गरेका कारणले युवाहरूले जेनजी पुस्ताले एउटा परिवर्तनको सन्देश दिए। म त भन्छु नेताहरूलाई, कार्यकर्ताहरूलाई अब देश बनाउन लाग्नुहोस्, पार्टी बनाउनु होइन, पार्टी अफिस बनाउनु होइन, देश बनाउन लाग्नुहोस्। अब देशको संरचना बनाउनुहोस्, प्रहरी चौकी गएर सबै पार्टी कार्यकर्ताले बनाउनुहोस्। अब किन भन्दाखेरि सिंहदरबार बनाउनु सबै पोलिटिकल पार्टीका कार्यकर्ता आउनुहोस्। अब अहिले भाषण गर्ने होइन, अहिले काम गर्ने बेला हो। जनता शोकमा छन्, यो शोकमा डुबेको छ देश, राष्ट्र रोएको छ। राष्ट्र रोएको बेलामा राष्ट्रिय एकता आजको आवश्यकता हो। सबै मिलेर देश बनाउला, सबै मिलाउला। एकपटक देश बनाउन कुर्सी ठुलो कुरा होइन, पदवीमा पनि मान्छेले काम गर्न सक्छ। महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नु हो? तर महात्मा गान्धीलाई कति मान्छे भारतमा मान्छेले पद बिना पनि काम गर्न सक्छ।
हामीलाई के कुरा विश्वास छ भने सुशीला कार्की आउँदै गर्दा केपी ओलीको पालामा जस्तो दलितहरू निसासिएर बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यिनीहरूले यो न्याय कति हुन्छ मलाई थाहा छैन, तर अन्याय हुँदैन भन्ने कुरामा म विश्वस्त छु। आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ, आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ। अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई जाँदिनँ। म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन। अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ। त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार, विधान अनुसार, लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार, संविधान अनुसार, यो व्यवस्था अनुसार यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ।
पद सर्वै सर्वा होइन, मान्छेको अठोट, दृष्टिकोण, विचार, चिन्तन, इमान्दारिता, नैतिकता, पारदर्शिता, त्यो किसिमको जीवन मान्छेले बाँच्नु पर्यो क्या। सरल भएर मान्छे बाँच्नु पर्यो, सिम्प्लिसिटी भएर मान्छे बाँच्नु।